हामी आइसकेको छौँ होइन। आज चाहिँ हामी कहाँ आउँदैछ तपाईँहरूलाई अचम्मको ठाउँमा लाँदैछु आज म। हेर्न सक्नुहुन्छ है, यस्तो भिडहरू हेर्ने, आमामा भिड त लास्टै धेरै छ यार,
ए मान्छेको भिड त
एकदम बबाल भिड छ है। हामी चाहिँ आज विक्रम बाबाको मेलामा जाँदैछौँ।
शान्त हुने, शान्त हुने।
यहाँ मेरो दिदी हुन्छ। हाई है,
हामी चाहिँ होइन अब त्यहाँनिर बस्छौँ।
कहाँ जाँदैछौँ दिदी? यहाँ भिड हेर्नु यति लास्ट भिड।
त्यहाँ 15 दिन मेला लाग्छ। आज चाहिँ 11औँ दिन हो मेला लागेको। अब अझै बाँकी छ, 4 दिन त अलरेडी बाँकी छ। अनि मान्छेहरू भक्तजनहरू चाहिँ यहाँ उतापट्टि साइड हिँड्नुपर्छ क्या हामी, रङ साइड
उता साइड हिँड्नु गाइजहरू, हामी चाहिँ अलिक रङ साइडमा हिँड्नु छ होइन।
हामी बाटो काट्ने।
अब बाटो काट्छौँ है,
मम्मी यतापट्टि यतापट्टि यही आउनु
यतापट्टि जाउँ है। ल हामी यतापट्टि आइसकेको छौँ।
मान्छे पऱ्यो केही पऱ्यो भने गाह्रो केही गर्दैन क्या।
अहिले चाहिँ धेरै फोहोर रहेछन् है, यस्तो दामी छ हेर्नु गाइजहरू।
चप्पल लाएर मैले जुत्ता लाएको छु मेरो।
मेरो मम्मी हुन्छ है। यो ठाउँ चाहिँ एकदम हुन्छ नि पवित्र स्थल हो होइन, एकदम तपाईँहरू पनि भन्न यस्तो बेला बखत मिलाएर चाहिँ यहाँ आउन सक्नुहुन्छ। र आज पनि म चाहिँ अब भन्न धर्मकर्म अलिकति त्यस भएर चाहिँ
तर नजिक छैन है, अब 1 घन्टा चाहिँ लाग्छ हामीलाई। भर्खरै कति बजिसक्यो हामी 20 भयो छ होइन।
लगभग 1 घन्टा जति लाग्छ होला हामीलाई हिँड्नलाई, हिँड्नु जानुपर्छ। एकदम धेरै टाढा छ है, हिँड्दाखेरि अलिक गाह्रै हुन्छ।
यो त पुरै ट्रेकिङ जस्तै हो, नजिक चाहिँ छैन, उकालो ओह्रालो नभएर मात्रै हो।
आज ट्रेकिङ छ आज, ट्रेकिङ।
सफल भयो नि हिँड्न चाहिँ दह्रो पर्छ।
ल है त। ओहो ठाउँ त दामी छ है गाइजहरू।
नेचुरल ब्युटी यहाँनिर फरेस्टहरू धेरै हुन्छ। फरेस्ट
मेरो बिहानीको गफसँगै मेरो अगाडि पाइला बढ्दैछ र हेर्न सक्नुहुन्छ म सँगसँगै कैयौँ मानिसहरूको चाहिँ पाइलाहरू अगाडि बढिरहेका छन्। उनीहरू आज चाहिँ धर्म गर्नको लागि धेरै टाढाबाट आउनुभएको छ। एउटा भगवान्प्रति चाहिँ ठुलो आशा राखेर चाहिँ उहाँहरूले हुन्छ आफ्नो दुःख कष्ट नभनिकन दुःख कष्टलाई चाहिँ भुलाएर चाहिँ आज यहाँनिर फुर्सदको समय लिएर चाहिँ देश विदेशबाट चाहिँ यहाँ भक्तजनहरू पाल्नुभएका छन् र हामी बस पार्कबाट चाहिँ उत्तरतिर चाहिँ हाम्रो पाइला अगाडि बढाइरहेका छौँ। खोलाको कलकल गर्ने आवाज, चराचुरुङ्गीको चिरबिर आवाजले पक्कै पनि हाम्रो यात्रालाई चाहिँ अलिकति हुन्छ नि सहज बनाइरहेको थियो र लाग्छ कि प्रकृति पनि आज चाहिँ एउटा हुन्छ नि आफ्नो धुन चाहिँ सुनाउँदैछ हामीलाई भन्ने लागिरहेको छ होइन। हेर्न सक्नुहुन्छ सबैजना चाहिँ एकदम हुन्छ नि एक्साइटेड भएर चाहिँ अगाडि बढिरहनु भएको छ। नारायणीको पुलमुनि चाहिँ यसो हामीले क्यामेरा चाहिँ खिच्दाखेरि चाहिँ हामीले गोहीको देख्यौँ अनि गोही चाहिँ पुरै हुन्छ नि आफ्नै धुनमा रहेको छ होइन। त्यो छेउमा चाहिँ माछा पनि रहेको छ है।
हामी आइसकेको छौँ फाइनल्ली होइन, आधा बाटोमा छौँ। सक्नुहुन्छ है यहाँनिर सबै सालको रुखहरू नै छ होइन, हामीले पूजा गर्ने पनि होइन, यस्तै सालको रुखमा हो। ल हेर्नु सबै आफ्नो धुनमा।
आज दाईको भ्लगमा त आयो है। अब
ल है ल मेरो भ्लगमा आयो। ल गाइजहरू हेर्न सक्नुहुन्छ है।
बित्तिकै झगडा छ भनेर भर्खर डाटा खोलेको थियो, गरिहाल्यो। बन्द गर क्या भयो, बन्द गर।
सिसी क्यामेरा के गर्दा।
निदाउने हो।
हेलो हेलो हेलो, हामी आइसकेको छौँ है भ्लगमा, हेर्न सक्नुहुन्छ है गाइज। ओहो त्यहाँबाट दामी हुन्छ रहेछ है। हेर्न चाहिँ
कम कम
गाइज यो चाहिँ कसरा चितवनबाट आयो है।
अहिले यो पानीहरू थिएन, पानी त कति गाह्रो थियो बाबु।
पानी पानी छ अहिले त।
तर यस्तो ठाउँमा ठिक हो है, आर्मीको ब्यारेकहरू राख्नु ठिक हो कि।
वसन्त ऋतु अनि हरियाली दृश्य मनै लोभिन्छ है। साँच्चै नै भन्नुपर्दाखेरि यस्तो यात्रा चाहिँ भनौँ न लकले हुन्छ कि अब भनौँ न माथि नै जुराउनु पर्छ जस्तो लाग्छ मलाई। अनि त्यही माथि चाहिँ अब हुन्छ नि हामी यस्तो ठाउँमा जाँदै थियौँ कि जहाँ चाहिँ हुन्छ नि एउटा विश्वास भन्दा नि एउटा आस्थाले चाहिँ टिकेको यो क्षेत्र रहेको छ होइन।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण हुने त विभाग हात्तीसार
होइन अब राख्न
के हुन्न कि।
भिडियो बनाइदियो भाइ पनि।
यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँ मस्तसँग चिलमा बसिरहनु भएको छ होइन। एकदम सबलाई चाहिँ निगरानीमा राखेर सिसी क्यामेरा जसरी सिसी क्यामेरा फिट गर्न नसकेर चाहिँ एउटा आफै सिसी क्यामेरा बनेर यहाँ बसिरहनु भएको छ है। भिडियो हेर्न सक्छ हेर्नु, यहाँ पानीको व्यवस्था छ, सबै व्यवस्था छ है।
तर अहिले पानीको चाहिँ राम्रो व्यवस्था भएको रहेछ, धेरै गाह्रो थियो। बाटो सफा बनायो भने बाटो सफा पानी भनेको खान पाउँथेन।
भोकै भोकै जाने त्यो चाहिँ राम्रो हो नि त, कष्ट नगऱ्यो भने कहाँ हुन्छ त नि।
म त पानी छैन भनेर उहाँदेखिबाट बोकेर लिएर आएको के थाहा छ रहेछ।
पानी त कुना काप्चामा रहेछ नि, हुँदा त अहिले मन्दिरको छेउमा नि हुन्छ।
छ ट्याङ्की
कता झन् यता कि यता।
यताबाट।
ल गाइजहरू फोटो खिच्न पनि व्यस्त हुनुपर्छ है यहाँ, यस्तो हुन्छ फोटो खिच्न व्यस्त। अब मेन ठाउँमा जाँदैछ है, मेन ठाउँमा।
यो चाहिँ गन्साले मान्छेहरू बाबु। अब हामी चाहिँ सजिलो सजिलो जानुपर्छ।
किन भित्र जानु मिल्दैन?
जान्छ
जाउँ न भित्रै।
अब मान्छेहरू गएको छैन
यहाँ न अनौठो ठाउँ है, अनौठो ठाउँमा आयो है, अनौठो ठाउँ। यहाँ हेर्ने पूजा गर्न थालिसकेको छ है। यहाँ गाइज
खै त अब खाली त कहीँ छैन। अब
सालमा पूजा हुने टाढा जाउँ न। ओम जय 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 जय
मन्दिर होइन नि बाबु यहाँ है, एउटा थापना।
है। यहाँ पूजा गर्ने है, यस्तै भिड छ है गाइस।
गाइज हेर्न सक्नुहुन्छ सालको रुखमा चाहिँ यहाँ पूजा गरिन्छ होइन। एउटा पनि सालको रुख बाँकी छैन होला होइन पूजा गर्नलाई। अहिले यो सालको रुख हेर्दाखेरि चाहिँ होइन यस्तो छान्नु पऱ्यो कि जुन चाहिँ हुन्छ नि कसैले पूजा नगरोस् त्यो हुनु पऱ्यो पहिला सुरु। यहाँ यो पनि पूजा गरिसकेको छ, यहाँ पनि पूजा भइसकेको छ है। हेर्नु सबैतिर चाहिँ पूजा भइसकेको छ। यहाँ पूजा गरिसकेको रहेछ, यहाँ पनि पूजा भइसकेको छ, हेर्न सक्नुहुन्छ सालको रुख सबै पूजा है। यहाँ पूजा भइसकेको छ,
त्यो खाना विक्रम बाबा ठुलो त
यहाँ पूजा भइसकेको छ है। पूजा गरिन्छ यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ पूजा गरे होइन, पूजा भइरहेछ है। गाइजहरू यहाँ आमामा हेर्न सक्नुहुन्छ है, कस्तो भिड छ, कस्तो भिड छ है। पहिला सालको रुखमा मुनि पूजा गरेर अनि त्यसपछि बल्ल उता जान्छ पूजा गर्नलाई। यहाँ ठाउँ यो रहेको छ होइन, यस्तो विश्वास होइन यहाँ।
थोरै कुरा गरौँ, किन यहाँ मन्दिर छैन, एउटा रुखमा चाहिँ पूजा गरिरहेको छौँ भन्दाखेरि यहाँ धेरै अगाडिको चाहिँ एउटा विश्वास के रहेको छ भन्दाखेरि यहाँ चाहिँ हुन्छ नि मन्दिर चाहिँ बनाउन नखोजेको होइन, खोज्दा खोज्दै पनि हुन्छ नि एक दिन मन्दिर बनायो, भोलिपल्ट त्यो मन्दिर चाहिँ आफसे आफ भत्किने त्यो यो एउटा विश्वास रहेको छ, किंवदन्ती रहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मन्दिर चाहिँ बनाउन नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा हुन्छ नि रुखमा चाहिँ एउटा हुन्छ नि अब हामीले विक्रम बाबा जस्तो मानेर चाहिँ यहाँनिर पूजा गर्छौँ। र यहाँनिर चाहिँ परेवाहरू उडाउने पनि काम गर्छ होइन। यदि तपाईँको केही विसहरू छ भने परेवा उडाउनुहोस्, तपाईँको हुन्छ नि एउटा भाकल साकल बुझाउनु पर्छ भने एउटा परेवा उडाएर चाहिँ हुन्छ नि यो देखाउनु पर्ने हुन्छ है। यो अब यस्तो विश्वास छ, सबैजनाले मानिरहेको छ, हामी पनि मान्नै पर्छ। र मलाई पनि एकदम ठुलो विश्वास लाग्छ, विश्वास नलाग्ने होइन। त्यही भएर चाहिँ तपाईँहरू यदि यहाँ आउँदै हुनुहुन्छ भने यो वर्षमा चाहिँ जम्मा 15 दिन मात्रै लाग्छ र यस्तो अपर्च्युनिटी चाहिँ नगुमाउनु होला होइन। यहाँ चाहिँ थुप्रै भिडहरू हुन्छ, आज चाहिँ अलिकति कमै भिड रहेको छ भनेर भन्नुभएको छ होइन। नत्र यो अगाडि रामनवमीको दिन चाहिँ एकदम धेरै भिड हुन्छ। यो चैतमा चाहिँ अब रामनवमी पर्छ, त्यो दिन चाहिँ यहाँनिर एकदम भिड हुन्छ। हेर्न सक्नुहुन्छ चराहरूले चाहिँ अब भनौँ न त्यो रुखमा चाहिँ अब गुड बनाइसकेको छ र यहाँ चाहिँ भ्याइ नभ्याइ छ, एकजना मात्रै होइन 5जना चाहिँ हुन्छ नि पण्डितहरू हुनुहुन्छ होइन, पुरोहितहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब भ्याइ नभ्याइ छ। अब कति चाहिँ भिड हुँदो रहेछ तपाईँहरू आफै गेस गर्नु होला। र यदि तपाईँहरूलाई पनि अब घुम्न मन छ भने चाहिँ यसो हुन्छ नि कमेन्टमा लेख्नु होला होइन। अनि तपाईँहरूले माया गर्नुपर्छ, यो भिडियो चाहिँ एकदम हुन्छ नि एउटा धर्ममा आस्था राख्नेहरूलाई लागि यो भिडियो हो। म चाहिँ अब चारैतिर चाहिँ आफ्नो आँखा डुलाउँछु र जताततै हेरे पनि भनौँ न मान्छेहरूको चाहिँ घुइँचो र भिडले गर्दाखेरि चाहिँ हुन्छ नि यहाँ चाहिँ कति चाहिँ विश्वास चाहिँ रहेको छ यो विक्रम बाबाको भन्ने चाहिँ तपाईँलाई थाहा हुनुपर्ने हुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ चरा उडाएको चराहरू चाहिँ अब भनौँ परेवा उडाएकोले चाहिँ अब यहाँ गुड बनाइसकेको छ, रुखहरूमा चाहिँ टन्नै परेवाहरू बसेको छ होइन। उडाएको त्यो हुन्छ नि विस पुरा गर्नको लागि चाहिँ अब हुन्छ नि यहाँ परेवाहरू उडाउने कारणले गर्दाखेरि चाहिँ परेवाहरू कतै नगइकन यहीँ बसिरहेको हुन्छ है। अनि हेर्न सक्नुहुन्छ कस्तो मजाले चाहिँ उनीहरू मिलेर बसेको छ। यसरी हामी पनि मिल्न सक्यो भने त कति राम्रो।
घरतिर लाग्दैछौँ है, टाटा बाई बाई। अब हामी घरतिर जाँदैछौँ र सबलाई टाटा बाई बाई भन्न चाहन्छु। हामी अब घरतिर लाग्दैछौँ है। अब धुलो यहाँ यस्तो उठ्छ कि आमामा, मास्क लाउनुपर्छ, मास्क लाउनुपर्छ है गाइज, मास्क लाउनुपर्छ। ल गाइजहरू हेर्न सक्नुहुन्छ यस्तो दामी ठाउँ छ है।
हामी विक्रम बाबा दर्शन गरेर फर्किसक्यौँ। ठ्याक्क दिनको 12:05 भएको।
आउने जाने क्रम चाहिँ जारी नै छ है, बराबरी लेभलमा छ आउने र जाने।
यहाँ चाहिँ भगवान्।